जहिले पनि महानगरपालिकाको टोली आएर गर्नुपर्ने काम हो यो। तपाईँले खबर गर्दा पनि समयमा नआइदिने भनेर भनिरहेका हुन्छन्।
हामी पनि अब एउटा सरकारमै छौँ, तीन तहको सरकार भन्छ। यहाँ अलिकति समन्वय चाहिँ नभएकै हो। सडक विभाग आफ्नो काम गर्छ, हिँड्छ, फेरि भोलिपल्ट आएर विद्युत प्राधिकरण आउँछ, विद्युत प्राधिकरण आफ्नो काम गरेर हिँड्छ। हेर्नुहोस् न, यो केबल लाइन हो, यो निलो पाइप देखिरहेको हुन्छ, यो चाहिँ विद्युतको हो।
जुन संरचना मेलम्चीले पाइप विस्तार गरेको छ त्यो ठिक छैन भनेर म कराइरहेको।
फरो भन्दा पनि कति माथि हुन्छ, त्यतिको इन्भेस्ट भइसकेको छ। यो त ज्यादै चिन्ताको विषय भएको छ।
तपाईँले चाहिन्छ होला, आएर कुरा गर्नुहोस् न भन्ने कुरा अहिलेसम्म आएको छैन।
मेलम्चीको काम रातारात हुन्छ, थाहा नै हुँदैन, कहाँ कुन पाइप हाल्यो भने थाहा हुँदैन। फेरि
भनेको यो प्लास्टिकवाला पाइप फुटेको होइन, योभन्दा तलको फेरि।
होइन, यसको तलको किटको पाइप थियो, त्यो इटालियन हो कि कहाँ इटालीबाट ल्याएको थियो भन्थ्यो नि, त्यो पाइप फुटेको। राति काम हुने के देखिने भने अहिले सग्लो छ, भोलि आएर खनेर पुरेर हालिसक्यो हालिसक्यो, गहिरा पुगेको छ, छ हजुर भनिदिन्छ। अब के भन्ने, सहकार्य राम्रोसँग भएको छैन। बिचरा भन्छु, आम नागरिकले त बिचरै हो, बिचराले के बुझ्नु, नबुझाउँछ सरकारले।
आम नागरिक पीडित बनिरहेका छन्, तपाईँहरूलाई अलिकति पनि त्यो मनमा सन्देह हुँदैन?
सन्देह हुँदाखेरि यसलाई गणतन्त्र र उसमा चाहिँ जोड्ने होइन कि यो मानवीय त्रुटि हो।
यो मानवीय त्रुटि हो, यो तपाईँहरूले गरेको त्रुटि होइन।
मानवीय त्रुटि हो यो। मानवीय त्रुटि होइन, मानवीय त्रुटि कसरी
तपाईँहरूले विकास गर्ने क्रममा जुन किसिमको व्यवस्थापन गर्नुभयो त्यसको उपज होइन यो।
त्यही हो भने त्यही मानवले जे जस्तो त्यही हामीले टेक्नोलोजी अपनाउनु पर्ने थियो, त्यो जुन अपनाउनु त्यो नगरेको भएर यो अहिले यो दुर्घटना भएको भने यसले गर्दाखेरि व्यवस्था मात्र होइन कि व्यवस्थाले त यो गर्न खोजेको हो नि, तर व्यवस्था गराउने मान्छे गर्ने मान्छेले कसरी गर्नुपर्छ भने गरिएन के।
बालेन सरले हाले भन्छ नि, त्यो बालेन सर होइन, हाम्रो पहिला विद्यासुन्दर साकीकै पालामा गयो भएको यो एग्रिमेन्ट हो हुन चाहिँ होइन। अब यो यहाँ मिडियाबाजी छ धेरै होइन, अब मिडियाबाजी पछि त नलागौँ होइन। त्यति बेला हाल्ने भएर त्यो कार्यकाल त्यो नपुगेर अनि त्यही ब्लकलाई कन्टिन्यू गरे भन्ने मैले सुनेँ।
यो दृश्य भनेको अहिले तपाईँले आज भोलि यो 2-3 महिनामा देख्नुभयो, मैले त वर्षौँदेखि देखिरहेको। यो कुरा के छ भने अहिले जुन मेलम्चीले पाइप जोडेको छ, मेलम्चीले जडान गरेको छ, मेलम्ची पाइप राखेको छ, त्यही ठिक छैन भनेर कराइरहेको छु म। त्यसको संरचना अब भन्न त मलाई आउँदैन, टेक्नोलोजी ठिक छैन। यो अहिले जसरी मेलम्चीले भन्छ नि 35 फिट माथिसम्म मोटर नचलाउने गरेको पानी पठाइदिन्छ भन्छ नि, त्यो पानी पठायो भनेदेखि त झन् काठमाडौँ ध्वस्तै हुन्छ, त्यसले हुँदैन भन्ने कराइरहेको छु म। अब त्यो नहुँदाखेरि पनि के हुन्छ भने पानी बिस्तारै पऱ्यो मोटर चलाउनै पर्ने हुन्छ। यसले गर्दाखेरि यो अहिलेको जुन मेलम्चीले पाइप राखेको, पाइप संरचना बनाएको छ त्यही ठिक छैन।
तपाईँहरू त जनप्रतिनिधि, तपाईँहरूको उत्तरदायित्व रहन्छ यहाँका स्थानीयहरूसँग, यहाँका बासिन्दाहरूसँग। तपाईँहरूले चाहिँ के के गर्नुभयो त्यो भन्नु?
यो हामीले के गर्नु पर्दैन, यसलाई चाहिँ राम्रो गर भन्ने हो, राम्रो गरेर हुन्छ भन्छ, त्यही मात्र हो। अब हामीले पहल गर्ने त राम्रो गर्ने, यहाँबाट यो जान्छ भनेर कहाँबाट यो बिजुलीको तार गइरहेको छ, कहाँबाट पहिले यहाँ राख्नुहुन्न भनेर भनिरहेका हुन्छन्। त उनीहरूले केही पनि हुँदैन, हामी राम्रोसँग बनाइरहेछ, राम्रो हुन्छ, त राम्रो के अरे नराम्रो हुँदैन भनिरहन्छन्, तर बारम्बार भइरहेको छ। यसले गर्दाखेरि म के भन्छु भनेदेखि जुन संरचना मेलम्चीले पाइप विस्तार गरेको छ त्यो ठिक छैन भनेर म कराइरहेको।
तपाईँहरूको स्थानीय तहको जिम्मेवारी चाहिँ के के हुन्छ यसमा?
मेरो जिम्मेवारी चाहिँ अब यसो भयो भनेदेखि आज 5:30 बजे मलाई यहाँको बासिन्दाले फोन गर्नुभयो, काका पानी यहाँ पानी त फेरि चुयो भनिसकेपछि दौडेर आएँ। आउनु अगाडि नै मेलम्चीको हाकिमले फोन गरेँ, ल तपाईँको मेलम्ची फुट्यो रे, थापथली चोकमा भन्नासाथ उसले बन्द गरिदिनु भयो। त्यो बन्द गरेको र त्यति क्षति हुन पाएन। र त्यसले गर्दाखेरि बिजुलीको हाकिमलाई पनि फोन गरेँ मैले, किनकि प्लगमा पानी छिर्छ भनेर उहाँले तुरुन्तै म आउँदा आउँदै उहाँले बत्ती निभाइदिनु भयो। त्यसपछि खानेपानीको जिएमलाई फोन गरेँ, अहिलेसम्म मेरो सम्पर्क भएको छैन। उहाँलाई के भनिरहेको छ भने यो अहिले यो भयो, तपाईँहरू हेर्न आउनुहोस्, जहिले पनि महानगरपालिकाको टोली आएर गर्नुपर्ने काम हो यो। तपाईँले खबर गर्दा पनि समयमा नआइदिने भनेर भनिरहेका हुन्छन्। अहिले मैले चाहिँ हाम्रो खाने के अरे मेलम्चीको जिएम साहबले त भनिसकेँ, उहाँले तुरुन्तै पठाइदिन्छ, म आइसक्यो होला भन्छ, तर अहिलेसम्म आएको छैन। अब यो गर्नको लागि पनि के गर्नु पऱ्यो भने अब यो भोलि बनाउँदाखेरि यो पनि चाहिन्छ, फेरि रुरा अहिले जम्मा पारेको त्यो चाहिन्छ। उहाँले के भन्यो भने तपाईँसँग भोलि नहोला, यो मैले बागमतीमा लगेर या कहीँ लगेर त्यहाँ थुपारिदिन्छौँ, तपाईँले चाहिन्छ होला, आएर कुरा गर्नुहोस् न भन्ने कुरा अहिलेसम्म आएको छैन।
भनेको खानेपानी मन्त्रालयको तर्फबाट कोही पनि आएका छैन,
मन्त्रालयको भन्दाखेरि मन्त्रालयको आफ्नो सम्बन्धित विभागै बोकेका मान्छेहरूले पनि यसलाई ध्यान दिएन के,
विभागको तर्फबाट पनि आएन।
आएको छैन, अहिलेसम्म आएको छैन। पत्ता पानो फोन उठाउँदैन।
अब यस्तो खालको व्यवस्थापनलाई हामी के भन्ने? तपाईँहरूले भन्नुहुन्छ हामीले एउटा राम्रो व्यवस्था लिएर आएका छौँ, सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको नारा दिनुहुन्छ होइन, तर आम नागरिक पीडित बनिरहेका छन्। तपाईँहरूलाई अलिकति पनि त्यो मनमा सन्देह हुँदैन?
सन्देह हुँदाखेरि यसलाई गणतन्त्र र उसमा चाहिँ जोड्ने होइन कि यो मानवीय त्रुटि हो, मानवीय त्रुटि हो यो।
यो मानवीय त्रुटि हो।
मानवीय त्रुटि होइन, मानवीय त्रुटि कसरी
यो तपाईँहरूले गरेको त्रुटि होइन, तपाईँहरूले विकास गर्ने क्रममै जुन किसिमको व्यवस्थापन गर्नुभयो त्यसको उपज होइन यो।
त्यही हो भने त्यही मानवले जे जस्तो त्यही हामीले टेक्नोलोजी अपनाउनु पर्ने थियो, त्यो जुन अपनाउनु त्यो नगरेको भएर यो अहिले यो दुर्घटना भएको भने यसले गर्दाखेरि व्यवस्था मात्र होइन कि व्यवस्थाले त यो गर्न खोजेको हो नि, तर व्यवस्था गराउने मान्छे गर्ने मान्छेले कसरी गर्नुपर्छ भने गरिएन के।
आजभन्दा एक महिना नबित्दैखेरि हामी रात रातभर खटेर उतातिर त्यो अब रेस्क्यु गऱ्यौँ, मेलम्ची बबरमहलमा गऱ्यौँ, सायद तपाईँ पनि हुनुहुन्थ्यो होला है। फेरि आज एका बिहान यहाँ फोन आयो थाप्थेलीमा फुट्यो अरे भनेर। म त एकदम छक्कैमा परिरहेको छु भने के यो प्राविधिक त्रुटि हो कि यो के हो? प्राविधिक त्रुटि त प्राविधिक त्रुटि हो, कसरी फुटिरहेको छ यो पानी? यो त यो पाइपले त ठेक्ने नै हो, सबै जाँचबुझ गरेर ल्यायो होला। त्यो अचम्म लागिरहेको छ मलाई पनि, खै के भइरहेको छ।
यो अस्ति पनि मेलम्चीको पाइप फुटेको हो, अस्ति त मेन पाइपै फुटेको थियो, अहिले चाहिँ यो सेकेन्डरी पाइप फुटेको हो।
हजुर, अस्ति 22 इन्चको है 23 इन्चको गरेको, आज पनि कति 8-9 इन्चको फुट्या हो क्यारे।
भनेको यो कस्तो वाला यो पाइप फुटेको, यो प्लास्टिकवाला पाइप फुटेको हो कि
होइन, प्लास्टिक तल छ पाइप, किटको पाइप फुटेको अरे, किटको मेन पाइप त किटको हुन्छ नि त, सानो पाइप साइडबाट छ, ठुलो पाइप यो सायद यो 22 इन्चको होला पनि, 22 इन्च होइन सानो बाटोभरि यो 22 इन्चको नहुन सक्छ।
किटको पाइप फुटेको? भनेको मेन पाइप
अलिकति प्राविधिक त हामीलाई पनि थाहा भएन, मेलम्ची फिट गरेर रातारात, फेरि मेलम्चीको काम रातारात हुन्छ, थाहा नै हुँदैन कहाँ कुन पाइप हाल्यो पनि थाहा हुँदैन।
भनेको यो प्लास्टिकवाला पाइप फुटेको होइन, योभन्दा तलको पाइप।
होइन, यसको तलको किटको पाइप थियो, त्यो इटालियन हो कि कहाँ इटालीबाट ल्याएको थियो भन्थ्यो नि, त्यो पाइप फुटेको हो यो।
यो किन पटक पटक त्यो पाइप चाहिँ किन फुटिरहेको छ?
त्यही त पानीको प्रेसरले फुट्न नपर्ने हो, पानीको प्रेसरले फुट्ने पाइप त पक्कै ल्याएको थिएन होला प्राविधिक हिसाबले। अब यो जोइन्टको कमजोरी हो, जोइन्टमा कमजोरी आयो कि अब के भयो, प्राविधिक त्यो त जाँचबुझ आएकै। यो मैले अहिले अर्कोलाई पनि भनेको थिएँ, हाम्रो कटेलजीलाई पनि भनेको थिएँ मैले, यो चाहिँ प्राविधिक नै एउटा इन्भेस्टिगेसन गर्नु। यो त काठमाडौँभरि बिछाइएको पाइपहरू हो यो, यहाँ ठाउँ ठाउँ ठाउँमा भइरहेछ, ठाउँ ठाउँमा भइरहेछ, ठाउँ ठाउँमा टोल टोलमा भइरहेछ यो।
यो ठाउँ ठाउँमा देखिन्छ फेरि यस्ता खालका दृश्यहरू काहीँ न काहीँ फुटिरहेको छ। त्यो पाइप कहाँबाट ल्याइएको थियो तपाईँहरूलाई ज्ञान होला।
अलिकति हामीले सुनेको, धेरै अगाडि सुनेको इटालियन, पछि त यता चाइनाहरू पनि ल्याएर पहिला चाहिँ इटालीबाट यो पाइप आउँदैछ अरे भन्ने हामी एक्साइटेड पनि भएको थियौँ सुनेर, त्यो चाहिँ हामीलाई थाहा छ। पछिको कुराहरू चाहिँ हामीलाई त्यति के पनि थाहा छैन।
त्यसो आम नागरिकले के बुझ्ने, पाइपमा घोटाला भयो
अब आम नागरिकले त बिचरा बिचरा भन्छ, आम नागरिकले त बिचरै हो, बिचराले त के बुझ्नु, नबुझाउँछ सरकारले, न कुनै सन्देश आउँछ यस्तो भएर भन्छ होइन। अस्ति उताको त अब त्यो त अब काम गर्दाको त्रुटि भएको हो, त्यो त विद्युतको उसले हो, यो त होइन, यो त अटोमेटिक आफै फुटेको, यो त के पनि छैन यसमा, केही पनि काम नभएको खण्डमा आफै फुटेको, यो त मुहान फुटे जस्तो फुटेको छ यहाँ त बिहान 5 बजी।
त्यतिखेर त विद्युत प्राधिकरणकोले फुट्यो भन्ने कुरा आयो, तर यहाँ त विद्युत प्राधिकरणले काम गरेर छैन यति बेला। यत्रो ठुलो वाङ होइन, यो त जोसुकै पनि दुर्घटना घट्न सक्छ, राति भएको भए कुनै किसिमको क्षति भएको भए
हजुर हजुर, यस्तो ठुलो भयो, गर्छ गर्छ गर्छ। बिहान 5 बजे फुटेको, मसँग भिडियो छ त्यति बेलाको, पुरा एकदम मुहान फुटे जस्तो फुटेको छ, उता जस्तो फुटेको छ त्यस्तै फुटेको छ, यता पनि बगरमा फुटे जस्तो फुटेको छ।
डेभलपमेन्टको योभन्दा उत्तम व्यवस्थाहरू कुनै हुँदैन भन्छन्, कस्तो खालको व्यवस्था लिएर
भर्खर मैले आफूले सोच्दा त यही तालो हो भने त काठमाडौँमा फेरि मेलम्ची पानी त सिद्धिने भयो त। यो सायद अब यो पाइपै बन्द गर्नु पऱ्यो भन्ने पनि बेर छैन सरकारले, फेरि अर्को पाइप राख्नु पऱ्यो भन्ने पनि बेर छैन, यहाँ त जे पनि बेर छैन।
ए भनेको पुरै काठमाडौँको पाइप फेरि उकाउने अनि अर्को राखाउने,
अब के बेर छैन नि यहाँ त, यो त के अरे त्रुटि आयो यसमा भनिदिनु पनि बेर छैन। राज्यको अरबौँ खरबौँ, खरब भन्दा पनि कति माथि हुन्छ, त्यतिको इन्भेस्ट भइसकेको छ। यो त ज्यादै चिन्ताको विषय भएको छ। यो त सम्बन्धित निकायले धेरै एकदमै गभर्मेन्टलाई त इन्भेस्टिगेसन गर्नै पर्छ, यो तुरुन्तै गरियोस् भन्ने म आह्वान गर्छु।
एउटा छानबिन समितिको आयोग बनाउनु पर्यो।
बनाउनै पर्यो यो त, किनकि एक ठाउँ होइन दुई ठाउँ होइन, ठाउँ ठाउँमा भइरहेछ। बिना के हुन्छ अब कन्स्ट्रक्सन हुँदा हुँदा भए पनि कन्स्ट्रक्सनको कारणले भयो भने केही पनि नभएको सग्लो पिचको मुनि पानी फुट्छ, मुहान आउँछ भनेपछि त यो त अब सोच्ने विषय नै भइहाल्यो नि।
यो पानीको मात्र समस्या छैन, काठमाडौँमा सडकको पनि समस्या छ, ठाउँ ठाउँमा सडक भासिन्छ होइन, हिँड्दा हिँड्दै गाडी हामीले देखिरहेका छौँ, कतिपय बसहरू चाहिँ खाल्डामा परिरहेका छन्।
हजुर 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 हजुर।
यो खालको प्रवृत्ति, यस्तो खालको विकास, कस्तो खालको विकास गर्नुभयो काठमाडौँ?
हामी पनि अब एउटा सरकारमै छौँ, तीन तहको सरकार भन्छ, यहाँ अलिकति समन्वय चाहिँ नभएकै हो। सडक विभाग आफ्नो काम गर्छ हिँड्छ, फेरि भोलिपल्ट आएर विद्युत प्राधिकरण आउँछ, विद्युत प्राधिकरण आफ्नो काम गरेर हिँड्छ। हेर्नुहोस् न, यो केबल लाइन हो, यो निलो पाइप देखिरहेको हुन्छ, यो चाहिँ विद्युतको हो, यो कि विद्युतको हो कि टेलिफोनको हो?
त्यो
टेलिफोनको हो। अब यहीँ तलको पानीको मुहान यस्तो आएको छ, यहाँ त्यो कनेक्सन राम्रो छ होला त, भोलि विद्युतको त्यहाँ के करेन्टहरू प्रभाव भने त्यो जवाफदाही को हो? कि नहुने तार राखेको छ भने त अर्को कुरा हो, त्यो पनि जनतालाई थाहा दिनु पऱ्यो होइन। र यसको कारणले दुर्घटना हुँदैन भन्ने कुरा त उनीहरूले भन्नु पऱ्यो नि त, उहाँहरूले भन्नु पऱ्यो, त्यो पनि छैन।
स्थानीय तहको भूमिका चाहिँ के के रहन्छ यसमा?
अब त्यही त स्थानीय तहले अब यो त हाम्रो अहिले आँखा आएर देख्यो, किन हामी 7 वर्ष अगाडि त्यो गर्दा हामी थिएन पनि थिएनौँ, हाम्रो हुँदा हुँदै यो पनि मेरो दोस्रो कार्यकाल हो होइन। त्यति बेला त हाम्रो आँखा अगाडि हामीले त राति काम हुने भने आफ्नै घर अगाडि पनि तपाईँले देख्नुभयो होला, राति काम हुने के देखिने भने अहिले सग्लो छ, भोलि आएर खनेर पुरेर हालिसक्यो, गहिरा पुगेको छ, छ हजुर भनिन्छ। अब के भन्ने, सहकार्य राम्रोसँग भएको छैन मैले भन्नु
आफ्ना नातेदार, गोतेदार, नजिकका मान्छे, गोजीका मान्छेलाई ठेक्का दिइयो भन्ने तपाईँको आशंका।
त्यो पनि हुनसक्छ। जस्तो पेटीको कामहरू, कतिको पेटीको कामहरू यो हाम्रो त्रिपुरेश्वरदेखि यो हाम्रो उता जाने पेटीको काम राम्रै भएको छैन, ब्यालेन्सै भएको छैन। किनकि ढुङ्गा जस्तो भएर भन्यो हामी आउँछौँ आउँछौँ भन्छ। हुन त हामी पनि के छौँ भने पहिला पहिला भए त पेमेन्ट अब काम नसिद्धिकन कामको जुन हामीले पनि वडाले पनि त सिफारिस दिनु पर्थ्यो होला नि त, यो काम राम्रो भएको छ है भनेर नदिकन पेमेन्ट हुँदैन भन्ने सुनेको छु। यत्रो बेर त पेमेन्ट नलिकन ठेकेदारले पनि के बस्यो होला, तर काम राम्रो भएको छैन। म यसै तपाईँकै मार्फत यो पेटीको कुरा पनि गर्छु। यसलाई एसियन ब्लक भन्छ, कलरफुल ब्लक हालेको छ, राम्रो कहीँ पनि भएको छैन। अब त आफू हिँड्दा पनि देखिन्छ त्यो गुलगुली गुलगुली हुन्छ, अनब्यालेन्स छ ब्लकहरू पनि।
ब्लकहरू पनि
अब यो कसलाई जिम्मा दिने, कसलाई गाली गर्ने
अहिले सरकारले, अहिले त स्थानीय तहले नै ब्लकहरू हाल्दैछन्, महानगरले ब्लक हालिरहेको छ।
हुन त अब बालेन सरले हाले भन्छ नि, त्यो बालेन सर होइन, हाम्रो पहिला विद्यासुन्दर शाक्यकै पालामा गयो भएको यो एग्रिमेन्ट हो हुन चाहिँ होइन। अब यो यहाँ मिडियाबाजी छ धेरै होइन, अब मिडियाबाजी पछि त नलागौँ होइन। त्यति बेला हाल्ने भएर तर कार्यकाल त्यो नपुगेर अनि त्यही ब्लकलाई कन्टिन्यू गरे भने मैले सुनेको चाहिँ यति छु।
अब के भन्नुहुन्छ तपाईँहरूले जवाफदेहिता दिँदाखेरि उत्तरदायित्व तपाईँहरूले के लाग्छ?
अब हेर्नुहोस् न, हामीले फोन गरेको कति बेर भइसक्यो, अहिले तपाईँहरू बसेको पनि कति बेर भइसक्यो, कोही आउनु भएको छ यहाँ? हामीले फोन त गऱ्यौँ होला त, सम्बन्धित निकायमा सडकमा गऱ्यौँ होला, कहाँ कहाँ गऱ्यौँ होला, पानीलाई गऱ्यौँ होला, तर कोही पनि उपस्थित छैन। हामी महानगरपालिकाको टोली छौँ, ठिङ्ग उभिएका छौँ, यता इन्टरभ्यू दिएका छौँ, उता इन्टरभ्यू दिएको, त्यति हो काम भएको छ, त्यति भएको छ।
त्यति भए न सडक विभाग आएको छ, न खानेपानी आएको छ, छैन, विद्युत प्राधिकरण पनि आएन।
देखिराख्नु भएको छ नि, देख्नु भएको छ नि? छैन, छैन, होइन, देख्नु भएको छ? कोही देख्नुभयो त हाकिम साहबहरू? कोही? तपाईँले त खोज्दै हिँड्नु भएको छ यहाँ, जवाफदेही व्यक्तिहरूलाई त खोज्दै हिँड्नु भएको छ, कहिले भेट्नुभयो त अहिलेसम्म?
होइन, हामीले त देखेको, हामीले 2-3 घन्टा भयो देखेको छैन।
छैन। त्यही हो, मेरो पनि भन्नु यति छ। मेरो
भनेको यसमा चाहिँ अब जोसुकै पनि जहाँसुकै पनि पर्न सक्छ यस्तो खालको घटना,
होइन, दुर्घटना नहुने, दुर्घटना हुन्छ, दुर्घटना भएपछि तत्काल के गर्न सकिन्छ, उपस्थित त देखाउनु पऱ्यो नि त, रेस्क्यु हुनु पऱ्यो, रेस्क्यु हुने ठाउँमा रेस्क्यु हुनु पऱ्यो, होइन भने यस्तो गर्छु भने सान्त्वना दिनु पऱ्यो, भन्नु पऱ्यो।
रेस्क्यु गर्ने
होइन, यहाँ त दुई दुईवटा हस्पिटल छ, नर्भिक जस्तो ठुलो हस्पिटल छ, त्यहाँ उता के अरे प्रसुति गृह छ, यहाँ त एम्बुलेन्स अहिलेसम्म भागेले अहिलेसम्म आइसकेको छैन। तर हामीले पनि जेनतेन हामीले पनि त्यति तल झारिदिएर माथि पेटी भएर पनि जाओस् एम्बुलेन्स भने हामी त्यति चाहिँ गरिदिएका छौँ। अब यस्तो छ यहाँ तलको
एउटा व्यस्त सडक हो यो,
व्यस्त सडक, हस्पिटल एरिया हो।
आज प्रभावित
प्रभावित
के भन्नुहुन्छ, सरकारले कतिसम्म काम गरेको छ?
सरकारले अलिकति डिसिसन लिन चाहिँ ढिलै गरे हो, धेरै ढिलो गरेको हो, उपस्थिति जनाउन ढिलो गरेको हो। अब खै किन हो, यो लागेको बानी हो कि के हो, अफिस our नपुगेर हो कि थाहा छैन, यो चाहिँ नपुगेर पनि हुन त्यो पनि सायद हुन्छ।
अफिस our नपुगिकन उहाँहरू आउनुहुन्न,
स्थानीय सरकार जहिले पनि उपलब्ध, उहाँहरूको उपलब्धता नभएको कारण यो पनि हुनसक्छ, अफिस our नभएर पनि हुनसक्छ।
अब 10 नबजिकन उहाँहरू आउनुहुन्न, अझ 11 बज्नुपर्छ।
खै थाहा भएन त्यो उहाँले अब उहाँहरू आउनु नि तपाईँले यो चाहिँ सोध्नु होला उहाँसँग।
एउटा लाजमर्दो स्थिति छ। अब के भन्ने, अब यसैबाट हजुर त्यही हो, गरी खाने एउटा व्यापार व्यवसाय र आफ्नो गुजारा चलाउने मान्छेले कसरी गर्ने, बस्ने ठाउँ नै देशमा बस्ने ठाउँ नै भएन यहाँनिर।
देशमै गरेर पनि खान पाइएन,
अब त्यो खालको भयो। अब यो खालको चाहिँ सरकारले लाज मान्नुपर्ने हो। त्यो नेतृत्व तहमा बसेर कसरी नेतृत्व गरिरहेछन्, आफूलाई त्यहाँ बस्न कसरी सुहाइरहेको छ भन्ने कुरो चाहिँ अलिकति लाज मान्नु पर्यो सरकारले। यो त एउटा सानो उदाहरण हो यो घटनाको। अन्य अब घटना घट्यो यहाँनिर, त्यो डिजास्टर म्यानेजमेन्टको टिम छैन, उद्धारको टिम छैन। घटना घटेको 4-5 घन्टा दिनभरि अथवा 2-3 दिनै भइसकेको हुन्छ। खोइ त उद्धारको व्यवस्था पनि राम्रो छैन यहाँनिर। अझै पनि यतिको यो अवस्था यो हामीले गर्न सक्दैनौँ भनिसक्नु भएको छ, छैन। एउटा महानगर आएर सामान्य यहाँ यति गरिदिनु भयो र पनि सरकार सङ्घीय तहबाट एउटा केन्द्रीय तहबाट खोइ त उद्धार म्यानेजमेन्टको टिमै छैन, केही पनि छैन, एउटा व्यवस्थित कोही छैन, व्यवस्थितै छैन, नम्बर छैन, नम्बरै लाग्दैन, फोन गर्न चाह्यो भने नम्बरै हुँदैन, कुनै कहीँबाट नि क्विक रेस्पोन्स त कुनै टिम कहीँ केहीबाट छँदै छैन।
खानेपानी विभागबाट कोही आएन, विद्युत प्राधिकरणबाट कोही आएन।
फेरि पनि यिनै मान्छेहरू यही आएर भोटिङ गरेर यिनै मान्छेहरू नेतृत्व तहमा ल्याउँदाखेरि अब चाहिँ धेरै विचार पुर्याउनु पर्ने देखिन्छ। यो चाहिँ कसरी घोटाला भएको छ, यो घटनाहरू किन घटिरहेको छ, यसलाई चाहिँ ढिला नगरिकन यसको छानबिन हुनुपर्छ र यसलाई कसको गल्ती हो यसलाई कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ।
यसमा अब आयोग नै बनाउनुपर्छ, छानबिन समिति आयोग।
हो, छानबिन समिति बनाउनुपर्छ।